ओलीलाई ज्ञानेन्द्र साईको कटाक्ष, तिमीहरूले राजाको इतिहास मेटायौ, अरूले तिम्रो मेटाइदिए, आफ्नै इतिहास मेटिँदा दुःख मान्नु नपर्ने उनको टिप्पणी। सुरुङ मार्गमा ओलीको शिलालेखबारे मन्त्रीको प्रष्टीकरण, हराएको रहेछ, पुनर्स्थापना गर्छौं। नागढुङ्गा सुरुङ मार्गको ब्रेकथ्रु नेपालको लागि ऐतिहासिक क्षण हो, जापानी राजदूतको भनाई। ओली प्रचण्ड गठजोडमा गोकुलको टिप्पणी, अन्तिम भोजनै त होला यो, यस्तो गठबन्धनले शेरबहादुर देउवालाई मात्रै जित्ने उनको भनाई। तीन बुँदे सहमतिले असन्तुष्ट बनेका माधव नेपाललाई फकाउन कोटेश्वर पुगे प्रचण्ड, प्रचण्डको दोहोरो चरित्र। सुनसरीको कप्तानगञ्जमा कर्फ्यू उल्लङ्घन भएपछि सेना परिचालन, विभिन्न क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू जारी। सुनसरी गोलीकाण्डबारे सांसद थापा भन्छन्, गोली चलाउनु पर्ने अवस्था थिएन। सुनसरीका सीडीओ सहित सुरक्षा अधिकारीलाई गृह मन्त्रालय फिर्ता बोलाइयो, उनको ठाउँमा संखुवासभाका सीडीओ ईश्वरी प्रसाद अर्याललाई खटाइयो। सुनसरी घटनाबारे गृहमन्त्रीले जवाफ दिनुपर्छ, कांग्रेसको भनाई। पछिल्लो समय सरकारप्रति नागरिकमा तीव्र असन्तुष्टि। प्रधानमन्त्रीका सल्लाहकार असीम शाह भन्छन्, नेपालमा धार्मिक सद्भाव अनुपम छ, बिथोलिनु हुँदैन। सुनसरीको घटनामा सरकारले संवेदनशील भएर आवश्यक निर्णय लिन्छ। अग्रजहरूले क्षमता र इमान्दारितापूर्वक गरेका कामलाई स्वीकारेका छौं, मन्त्री सोभिता गौतमको भनाई। अग्रजहरूको कार्यशैलीको कुनै आलोचना नभएको दावी। प्रश्न सोध्नेलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपी खन्नाले दिए खोरमा जाक्ने धम्की, मतदातामाथि रुखो व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल। ग्यास अभाव छैन, हल्लाको पछि लागेर भण्डारण नगर्नु उद्योग मन्त्रीको भनाई। आवश्यकता भन्दा धेरै ग्यास जगेडा नगर्न उपभोक्तालाई आग्रह। अन्तर्राष्ट्रियतर्फ स्ट्रेट अफ हर्मुजबारे इरानको अडान कायमै, अमेरिकासँग प्रत्यक्ष वार्ता अस्वीकार। अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रबाट 3 जना अन्तरिक्ष यात्री सकुशल पृथ्वीमा अवतरण। खेल समाचारमा काबा पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल जितविहीन र मौसम समाचारमा तराई भेगका थोरै ठाउँमा आज मुसलधारे पानी पर्ने सम्भावना लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, सत्य दैनिक समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। पूरा समाचारको लागि अन्तिमसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहोला। आज मिति 2083 साउन 12 गते मंगलबार, नेपाल सम्बत 1146 तदनुसार 2026 जुलाई 28 तारिक, आज असार शुक्ल चतुर्दशी तिथि, आज विश्व हेपाटाइटिस दिवस। दर्शकबिन सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबरको साथमा यति बेला हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कुन ठाउँ, कुन जिल्ला, कुन देशबाट सुन्दै गर्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानलमा सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै दैनिक समाचारसँग जोडिनका लागि हाम्रो च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं ओलीलाई ज्ञानेन्द्र साईको कटाक्षको प्रसंगबाट। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र साईले नागढुङ्गा सुरुङ मार्गबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अभिलेख हटाएको विषयमा कटाक्ष गरेका छन्। हिजो राजाका पालामा बनेका भौतिक संरचना, सार्वजनिक संस्थान तथा राजमार्गहरूको नाम परिवर्तन गर्नेले आज आफ्नै इतिहास मेटिँदा दुःख मान्नु नपर्ने उनको टिप्पणी रहेको छ। साईले भनेका छन्, नागढुङ्गा सुरुङ मार्गबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाम हटाइयो भनेर अहिले निकै चर्चा भइरहेको छ, तर यसमा दुःख मान्नुपर्ने कुनै कारण छैन। हिजो तिमीहरूले राजाको इतिहास मेटायो, आज अरूले तिमीहरूको इतिहास मेटाइदिए उनले भनेका छन्। राजाका पालामा निर्माण भएका संरचना र त्यससँग जोडिएका ऐतिहासिक पहिचान योजनाबद्ध रूपमा मेटाउने प्रयास गरिएको उल्लेख गर्दै साईले त्यही प्रविधि आज अर्कै रूपमा दोहोरिएको बताएका छन्। उनले भनेका छन्, हिजो हुँदाहुँदा राजमार्गहरूको नाम समेत फेरियो। राजाका पालामा बनेका संरचना र त्यससँग जोडिएका इतिहास योजनाबद्ध रूपमा मेटाउने प्रयास तिमीहरूले नै गरेका थियौ। यो घटनाले आफूलाई एउटा पुरानो कथा सम्झाएको पनि उल्लेख गरेका छन्। साई भन्छन्, एकजना छोराले आफ्नै वृद्ध आमालाई डोकोमा बोकेर भिरबाट फाल्न लगेछ। आमालाई फालेर फर्किएपछि उसको सानो छोराले भन्यो, बुवा त्यो डोको चाहिँ नफाल्नुहोस् है, राख्नुपर्छ, भोलि तपाईँ बुढो भएपछि तपाईँलाई फाल्न यही डोको आवश्यक पर्छ। आज ठ्याक्कै त्यस्तै भएको छ। इतिहास मेटाउनेहरूले सधैँ सम्झनुपर्छ, आज अरूको इतिहास मेटाउने पालो तपाईँको पनि होला, तर भोलि तपाईँको इतिहास मेटाउने अर्को कोही तयार भएर बसिसकेको हुन्छ। उनले केपी ओलीप्रति टिप्पणी गरेका छन्। दर्शकबिन सुरुङ मार्गको शिलालेखबाट तत्कालीन प्रधानमन्त्री केपी ओलीको नाम हटाइएको सरकारमाथि आरोप रहेको छ। यो सुरुङ मार्गको उद्घाटनका लागि राखिएको शिलालेखमा पूर्वाधार मन्त्री लम्सालको नाम अभिलिखित छ। ओलीको नाम हटाइएको बारे उनले भनेका छन्, हामीले भूतलाई एकदमै इज्जत गर्नुपर्छ, एकदम इज्जत गर्छौं। केही कुरा मिडियामा आएको थियो, त्यस्तो होइन। यो टनेल बनाउने बेलामा शिलालेख राखेको ठाउँमा कुनै स्ट्रक्चर आएको त्यसलाई सुरक्षित सडक विभागमा राखिएको छ। पछि जेनजी आन्दोलनमा त्यो भवनमा आगो लागेपछि हराएको रहेछ। उनले आफूहरूले विगतलाई सम्मान गर्ने प्रश्न पार्दै पुनर्स्थापना गर्ने पनि बताइएको छ। यस्तै नेपालको पहिलो आधुनिक सडक सुरुङ मार्गका रूपमा रहेको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको सोमबार भव्य समारोहबीच ब्रेकथ्रु गरिएको छ। आयोजनाको मुख्य सुरुङ छिचलिएको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै नेपालका लागि जापानी राजदूत माएदा तोरुले यस उपलब्धिलाई नेपालको पूर्वाधार विकासको इतिहासमा ऐतिहासिक क्षण र नेपाल जापान मैत्री सम्बन्धको कसिलो कडीका रूपमा चित्रण गरेका छन्। नेपाल र जापान बीचको दैत्य सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठकै वर्षको यो सुरुङ मार्गको ब्रेकथ्रु हुनुले थप विशेष महत्व राखेको राजदूत तोरुले बताएका छन्। यो सुरुङ मार्गले नेपालको यातायात क्षेत्रमा नयाँ युगको सुरुवात गर्ने विश्वास गरिएको पनि उनले बताएका छन्। काठमाडौँले धादिङ र पोखरातर्फ जोड्ने मुख्य नाकामा अवस्थित यो सुरुङ मार्गले कठिन भौगोलिक अवस्थाका कारण हुने यातायात अवरोध र समयको बचत गर्दै वस्तु तथा सेवाको ढुवानीलाई सहज बनाउनेछ। यसबाट स्थानीय समुदायको जीवन स्तरमा सुधार आउनुका साथै राष्ट्रिय अर्थतन्त्रलाई गतिशील बनाउन महत्वपूर्ण योगदान पुग्ने राजदूतको भनाइरहेको छ। हिमालय क्षेत्रको जटिल भूभाग र सक्रिय भौगर्भिक अवस्थाका कारण निर्माणका क्रममा विभिन्न प्राविधिक चुनौतीहरू सामना गर्नु परेको थियो। वर्षायाममा हुने पहिरो र जमिनको भूमेन्टका बावजुद जापानी विज्ञहरूको अनुभव र नेपाली प्राविधिक तथा श्रमिकहरूको अथक परिश्रमले यो आयोजना सफल भएको उल्लेख गरिएको छ। जापानले निर्माण गरेको करिब 15,000 भन्दा बढी सुरुङ मार्गहरूको प्राविधिक ज्ञान यस आयोजनामा प्रयोग गरिएको र यसबाट नेपाली इन्जिनियरहरूले प्राविधिक सिप र सुरक्षा मापदण्डका विषयमा महत्वपूर्ण अनुभव हासिल गरेको विश्वास जापान सरकारले लिएको उनको भनाइरहेको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका दुई अध्यक्षले गरेको सत्ता गठबन्धनको सहमतिलाई विजय मल्लको नाटकको अन्तिम भोज जस्तै भन्दै कटाक्ष गरेका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, गठबन्धन खोपी सत्ता भत्कने र बन्नेमा मात्रै सीमित भएको बताएका छन्। उनले यस्तो गठबन्धनले शेरबहादुर देउवालाई मात्रै जित्ने भन्दै विगतको राजनीतिक गठबन्धन फेरबदलको पनि समीक्षा गर्नुपर्ने विषय औलाएका छन्। उनले भनेका छन्, गठबन्धन भत्कने र बढ्ने विषय केही खास नेता बाहेक अरूले सुइँको नपाउनु विडम्बना हो। उनले भनेका छन्, सत्ता समीकरणमा एमाले र माओवादीले देउवालाई पनि जित्ने हैसियत बनाए। खोपी सत्ता किन बन्छ र भत्कन्छ? ती सभाको केही सदस्य र खास नेता बाहेक अरूले सुइँको समेत नपाउने कुरा परम्परा नै बन्यो। हड्डी बोकेर स्वर्गकी नर्क बतास झैँ बतासिएका छन्। विजय मल्लको अन्तिम भोज नै त होला, अचम्म लाग्छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। नेकपाका संयोजक प्रचण्ड सहसंयोजक माधव नेपाललाई भेट्न नेपाल निवास कोटेश्वर पुगेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक प्रचण्ड बीच भएको तीन बुँदे समझदारीप्रति नेपाल असन्तुष्ट रहेकाले उनलाई फकाउने उद्देश्यले प्रचण्ड कोटेश्वर पुगेको बताइएको छ। शनिबार अध्यक्ष ओली र संयोजक प्रचण्ड बीच 5वटा प्रदेशमा सरकार गठन गर्ने र शक्ति बाँडफाँड गर्ने गरी भएको तीन बुँदे सहमतिप्रति नेपालले असन्तुष्टि जनाउँदै आएका छन्। उक्त सहमति सत्ता केन्द्रित मात्र भएको र नीतिगत स्पष्टता नभएको नेपालको धारणा रहँदै आएको छ। सोमबार बिहान भएको उक्त भेटवार्तामा यही विषयमा केन्द्रित रहेर छलफल भएको बुझिएको छ। माधव नेपालका सहयोगी लक्ष्मण रेग्मीका अनुसार भेटमा पछिल्लो राजनीतिक घटनाक्रम र सत्ता समीकरणलाई बलियो बनाउने विषयमा केन्द्रित रहेर कुराकानी भएको बताएका छन्। नेपालको असन्तुष्टिमा केन्द्रीय रहेर प्रचण्डले अस्वस्थ पार्ने प्रयास गरिएको पनि बताइएको छ। शनिबारको सहमति अनुसार नेकपा एमाले कोशी, बागमती र लुम्बिनी प्रदेशमा मुख्यमन्त्री लिने र नेकपाले कर्णाली र सुदूरपश्चिममा मुख्यमन्त्री लिने उल्लेख गरिएको छ। यति बेला चौतर्फी आलोचना पनि भइरहेको छ। प्रचण्ड र ओलीकै विषयलाई लिएर कार्यकर्ताहरू असन्तुष्ट बनेका छन्। सुनसरीको देवाङगञ्ज गाउँपालिका 3 क्याप्टनगञ्जमा निषेधाज्ञा र कर्फ्यू आदेश उल्लङ्घन गरी प्रदर्शनकारी आगजानी र तोडफोडमा उत्रिएपछि नेपाली सेना परिचालन गरिएको छ। आइतबार राति दुई समूहबीचको हिंसात्मक झडपमा सुरक्षाकर्मीको गोली लागि एक 24 वर्षीय युवकको मृत्युले 9 जना घाइते भएपछि उत्पन्न तनावका कारण जिल्ला प्रशासन कार्यालय सुनसरीले सोमबार बिहानैदेखि विभिन्न क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू जारी गरेको थियो। कर्फ्यूका बावजुद पनि हजारौं संख्यामा प्रदर्शनकारी सडकमा उत्रेर टायर बाल्दै तोडफोड आगजानी गरेपछि स्थिति नियन्त्रण बाहिर गएको थियो। प्रदर्शनकारीले कप्तानगञ्ज क्षेत्रमा 5वटा पसलमा तोडफोड गरी आगजानी गर्नुका साथै पूर्व पश्चिम लोकमार्ग समेत अवरुद्ध पारेका थिए। बढ्दो भीड नियन्त्रण गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरीको प्रयास असफल भएपछि नेपाली सेना परिचालन गरिएको र हाल सुरक्षा उपस्थिति सुदृढ गरी स्थिति नियन्त्रणमा लिने प्रयास भएको पनि बताइएको छ।
यसैबीचमा सुनसरीको देवाङगञ्ज गाउँपालिका 3 कप्तनगञ्जमा दुई समूहबीचको विवाद नियन्त्रणको क्रममा प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएपछि सुनसरी 2 का प्रतिनिधि सभा सदस्य लाल विक्रम थापाले घटनालाई अत्यन्तै गम्भीर र खेदजनक भएको बताएका छन्। घटनास्थल पुगेर सुरक्षा निकायसँग छलफल गरेका थापाले प्रहरीले गोली चलाउन नपर्ने अवस्था रहेको दावी गर्दै घटनाका विषयमा निष्पक्ष छानबिन हुनुपर्ने बताएका छन्। उनले गोली लागेका सबै व्यक्तिको अवस्थाबारे यकिन गर्न र कतै अन्य घाइते लुकेर बसेको वा उपचार नपाएर अल्पत्र परेका छन् कि भनेर पुनः खोजी गर्न प्रशासनलाई आग्रह गरेका छन्। मान्छे कहीँ कतै लुकेको ढलेको छन् कि एकपटक सर्च गरौं, सांसद थापाले भने। उनीसँग एक प्रहरी अधिकृतले भनेका थिए, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली सर्च गरेको र तर यस्तो अवस्थाका व्यक्ति फेला नपरेको बताइएको छ। सांसद थापाले घटना अत्यन्तै गम्भीर र दर्दनात्मक भन्दै नागरिकमाथि यसरी गोली चलाउनु खेदजनक भएको बताए। उनले यस घटनामा गोली चलाउनु पर्ने अवस्था नभएको समेत जिकिर गरेका छन्। कुनै पनि हालतमा कहीँ पनि गोली चलाउनु पर्ने कन्डिसन छँदै छैन यो घटनामा सांसद थापाको भनाइ छ। उनले यस घटनामा प्रशासन र सुरक्षा निकायबीच समन्वय अभाव भएको आशंका गरेका छन्। हामी जिम्मेवार मान्छे छौं, कहीँ कतै परिस्थिति फेरबदल आउन लाग्यो भने समन्वयकारी हातहरू अगाडि बढाउनुपर्छ। सीडीओ साहबलाई सोद्धा पनि उहाँले मलाई जानकारी छैन भन्नुहुन्छ। एसपी साहबलाई फोन गर्दा एसपी साहबले फोन उठाउनु भएको छैन र अरू कसैले उठाइरहेछ, सांसद थापाले भनेका छन्। मेरो नागरिकमाथि डङ डङ गोली चलाइएको छ, कमसे कम एउटा मर्यादा त हुन्छ नि, हातमा हतियार छ भन्दैमा नागरिकमाथि गोली चलाउने काम स्वीकार्य हुन नसक्ने उनको भनाइरहेको छ। यसैबीचमा गृह मन्त्रालयले सुनसरीमा भएको घटनालाई लिएर त्यहाँका प्रमुख जिल्ला अधिकारी सीडीओ वासुदेव घिमिरेसहित सुरक्षा निकायका प्रमुखलाई फिर्ता बोलाएको छ। घिमिरेलाई गृह मन्त्रालयमा फिर्ता बोलाएर उनको ठाउँमा सङ्खुवा सभाका सीडीओ ईश्वरी प्रसाद अर्याललाई खटाइएको छ। यस्तै कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी विनोद घिमिरेलाई प्रहरी प्रधान कार्यालय काठमाडौँ तानिएको छ भने प्रहरी प्रधान कार्यालयमा कार्यरत डीआईजी शेखर खनाललाई कोशी प्रदेश प्रहरी कार्यालय पठाइएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी उपरीक्षक एसपी केशव थेवेलाई भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा खटाइएको छ। थेवेको स्थानमा उक्त विमानस्थलमा कार्यरत एसपी पुष्पराज मल्ललाई खटाइने निर्णय भएको छ। यस्तै सशस्त्र प्रहरी बल नेपाल क्याप्टेनगञ्जमा कार्यरत प्रहरी नायब उपरीक्षक नन्द किशोर महतोलाई पनि फिर्ता बोलाइएको छ। यस्तै प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका नेता भीषमराज आङदेवीले सुनसरीको देवाङगञ्ज नगरपालिका 3 क्याप्टनगञ्जको घटनाको निष्पक्ष, स्वतन्त्र र पारदर्शी छानबिन गर्न माग गरेका छन्। शान्ति सुव्यवस्था कायम गर्न नसक्नु गृह मन्त्रालयको गम्भीर कमजोरी भएको उनको भनाइ छ। संवेदनशील अवस्थामा सबै पक्षले उच्चतम संयमता अपनाउनु पर्ने उनको भनाइरहेको छ। हिंसा, आगजनी, तोडफोड र प्रतिशोधले कुनै पनि समस्याको समाधान नगर्ने भन्दै दुवै समूहलाई शान्त रहन, सहिष्णुता कायम राख्न र आपसी सद्भाव जोगाउन आग्रह गरेका छन्। उनले भनेका छन्, सुरक्षाकर्मीले पनि कानूनको पालना गर्दै अधिकतम संयमता अपनाएर शान्ति सुरक्षाको वातावरण कायम गर्नुपर्ने बताएका छन्। सरकारले घटनाको निष्पक्ष, स्वतन्त्र र पारदर्शी छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न तथा दोषीमाथि कानून बमोजिम कारवाही गर्नुपर्छ। शान्ति सुव्यवस्था कायम गर्न नसक्नु गृह मन्त्रालयको गम्भीर कमजोरी हो। यो घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ र तत्काल गृहमन्त्रीले जवाफ दिनुपर्छ भनिएको छ। पछिल्लो समय सरकारप्रति नागरिकमा तीव्र असन्तोष पैदा भएको उनको भनाइरहेको छ। उनले भनेका छन्, परिणाम आत्मदाह गर्ने जस्ता भयावह घटना समाजमा शान्ति सुरक्षा र सहिष्णुतासँग सम्बन्धित संवेदनशील घटनाहरू बारम्बार दोहोरिनु कौशलतापूर्वक जिम्मेवारी निर्वाह गर्नबाट चुकेको देखिन्छ। साथै जिम्मेवार व्यक्तिहरूले यस्तो संवेदनशील बेलामा सामाजिक सञ्जालबाट थप सहिष्णुता फैलाउने कार्य गर्नु हुँदैन। सबैको साझा दायित्व शान्ति, सामाजिक सद्भाव र आपसी विश्वासलाई जोगाउनु भएकोले कुनै पनि उस्काहट वा अफवाहको पछि नलागी संवाद, सहिष्णुता र कानूनी प्रक्रिया मार्फत समस्याको समाधान खोज्न आग्रह पनि गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहले सुनसरीमा उत्पन्न भएको तनाव चाँडै समय हुने विश्वास व्यक्त गरेका छन्। नेपालमा कुनै पनि किसिमको धार्मिक अतिवाद नरहेकाले दुवै पक्ष समझदारीमा आउनु कुनै कठिनाई नरहेको उनको भनाइ छ। शाहले भनेका छन्, अन्य देशमा जस्तो नेपालमा धार्मिक समुदायहरूबीच टकराव र तिक्तता छैन। हिन्दू र मुस्लिमहरूबीच पनि परम्परादेखि नै उच्च सहिष्णुता छ। हामी एकअर्काको चाडपर्वमा खुसीका साथ सामेल हुन्छौं, शुभकामना आदान प्रदान गर्छौं। यस्तो सद्भावपूर्ण अन्तर सम्बन्धलाई बिथोल्ने खोज्नेहरू असफल हुने छैनन्, उनले भनेका छन्। सुनसरी घटनालाई सरकारले संवेदनशीलताको रूपमा लिएर सरकारले तत्काल कदम चालेको बताएका छन्। सरकारले छानबिन गठन गरेको छानबिन समितिले सत्य तथ्य बाहिर ल्याउने र त्यसका आधारमा थप निर्णय हुने उनको भनाइ छ। घटनामा गोली चलेर नागरिकको ज्यान जानु दुःखद रहेको भन्दै यसबारे छानबिन समितिले अध्ययन गर्ने बताइएको छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले मुलुकको विकास र समृद्धिको आदर्शिला तयार गर्न कानून सुधार वर्ष घोषणा गरिएको बताएका छन्। चितवनको भरतपुर विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै मन्त्री गौतमले विकास र समृद्धिका लागि नेतृत्वको इच्छा शक्ति वा असल सोच मात्र पर्याप्त नहुने र त्यसका लागि सही कानूनी वातावरण आवश्यक भएको यस विषयलाई कानून सुधार तथा निर्माण वर्ष घोषणा गरिएको बताएका छन्। उनले काम गर्दै जाँदा कुनै कानून वा नियम विकासको बाधक बनेको महसुस हुने बित्तिकै त्यसलाई संशोधन प्रक्रियामा लगेर तुरुन्तै संसदमा पेश गर्ने योजना रहेको पनि उल्लेख गरेकी छिन्। पूर्व नेतृत्व वा अग्रजहरूको कार्यशैलीप्रति कुनै आलोचना नरहेको भन्दै मन्त्री गौतमले उनीहरूले आफ्नो क्षमता र इमानदारितापूर्वक काम गरेको कुरालाई स्वीकार गरेको पनि प्रश्न पारेकी छिन्। उनले अहिलेको मुख्य समस्या नेपाली जनताले खोजेको र चाहेको गतिमा विकास तथा समृद्धि हासिल नसक्नु भएको बताएका छिन्। जनतालाई छिटो नतिजा चाहिएकाले कानूनी अडचनहरूलाई समाधान गर्दै अघि बढ्नुपर्ने आवश्यकता रहेको उनको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपी खनाल फेरि अर्को विवादमा परेका छन्। खनालले मतदातामाथि रुखो व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। भिडियोमा सांसद खनालले मतदातालाई संवादका क्रममा रुखो व्यवहार गरेका छन्। आफ्नो भाषण सुन्न आएका मतदाताले प्रश्न उठाएपछि खनालले प्रमाण देखाउन चेतावनी दिँदै धम्काएको भिडियोमा देखिन्छ। उनले आफूलाई प्रश्न सोध्नेलाई भनेका छन्, कसले भन्यो प्रमाण छ, हाल्छु जाग्छु समातेर पनि थाहा हुन्छ कसले भन्यो कसले भनेर यस्ता मान्छेलाई तपाईहरूले सदस्यमा राख्नु भएको छ उनले भनेका छन्। त्यसपछि अन्य कार्यकर्ता ती प्रश्न सोध्नेमाथि कडा शैलीमा प्रस्तुत हुन्छ र फेरि खनाल बोल्छन्, यस्तो पदलाई लापरवाही गर्ने तपाई भनेका छन्। भिडियोमा विवादको विषयबारे स्पष्ट बुझिएको छैन। यद्यपि सांसद खनालले प्रश्न गरेकै कारण जनतामाथि रुखो व्यवहार गरेको प्रश्न देखिन्छ। सांसद खनालले बोलेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। त्यसबारे उनको प्रस्तुति शैलीको आलोचना पनि भइरहेको छ। पछिल्लो केही दिन यता बजारमा खाना पकाउने एलपी ग्यास अभाव भएको भन्दै उपभोक्ताबाट गुनासो बढ्न थालेपछि सरकारले त्यसमा सत्यता नरहेको बताइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले ग्यास आपूर्ति र मौजात पर्याप्त रहेको भन्दै हल्लाको पछि लागेर नआत्तिन उपभोक्तालाई आग्रह गरेकी छिन्। बजारमा कृत्रिम अभावको हल्ला चलेपछि त्यसतर्फ विशेष चासो व्यक्त गर्दै मन्त्री यादवले आपूर्ति व्यवस्था र ग्यास मौजात मन्त्रालयको सूक्ष्म निगरानीमा रहेको बताएका छिन्। अभाव हल्लासँगै उपभोक्ताले आवश्यकता भन्दा बढी ग्यास सिलिन्डर सञ्चय गर्न थालेपछि वितरण प्रणालीमा केही चाप रहेको मन्त्रालयको निष्कर्ष छ। यसै परिस्थिति मध्यनजर गर्दै मन्त्रालयको सर्वसाधारणलाई तत्काल जति आवश्यक छ त्यति मात्र खरिद गर्न अनुरोध गरेको छ। यसै बीचमा नेपाल एलपी ग्यास उद्योग संघले उपभोक्तालाई आवश्यकता भन्दा धेरै जगेडा नगर्न आग्रह गरेको छ। संघका अनुसार ग्यासको आयात र आपूर्ति नियमित रहे पनि जगेडाका सिलिन्डर एकै पटक भर्न ल्याइएकाले अस्थायी अभाव भएको देखिएको बताइएको छ। संघका अध्यक्ष दिवान चन्दका अनुसार भारतबाट आउने ग्यासको मात्रा घटेको छैन। उपभोक्ताले ग्यास जगेडामा राख्न थालेपछि बजारमा अभाव देखिएको उनको भनाइ छ। संघका सदस्य विमल कलाखेतीले आफूले छिटै पूरा भरिएको सिलिन्डर दिन सुझाएको भए पनि ढिला हुँदा त्यसको प्रभाव अहिले आएको बताइएको छ। सामान्य अवस्थामा जति आवश्यक पर्थ्यो त्यति ग्यास आइरहेकाले समस्या नहुने उनको भनाइरहेको छ। अहिले बजारमा 1 करोड 50 लाख थान सिलिन्डर छन्, जसमध्ये 50 लाख ग्यास डिपोसँग छन्। सरकारले गएको फागुन 28 गतेदेखि आधा सिलिन्डर ग्यास वितरण सुरु गरेको थियो। अहिले नेपालमा 59वटा एलपी ग्यास उद्योग रहेको छ। तेहरानले स्ट्रेट अफ हर्मुजको व्यवस्थापन सम्बन्धी आफ्नो अडानमा कुनै परिवर्तन नभएको स्पष्ट पारेको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बेघाईले ओमनसँग राजनीतिक र प्राविधिक तहमा वार्ता जारी रहेको बताए पनि अमेरिकासँग प्रत्यक्ष वार्ताको सम्भावना अस्वीकार गरेका छन्। बेघाईका अनुसार ओमनको प्रतिनिधि मण्डलले शुक्रबार शनिबार तेहरानमा इरानी अधिकारीहरूसँग भेटवार्ता गरेको थियो। उनले वार्तामा केही प्रगति भएको बताए पनि दुवै पक्षबीच हुने संवाद मुख्यतः स्ट्रेट अफ हर्मुजमा सामुद्रिक यातायात कसरी सञ्चालन गर्ने भन्ने विषयमा केन्द्रित रहेको जानकारी दिएका छन्। इरानी अधिकारीका अनुसार अमेरिका र इरान बीच सन्देशहरूको आदान प्रदान भन्ने मध्यस्थकर्ता मार्फत भइरहेको छ, तर वासिङटनसँग कुनै प्रत्यक्ष वार्ता भइरहेको छैन। ओमनले स्ट्रेट अफ हर्मुजको सुरक्षा सञ्चालनका लागि क्षेत्रीय देशहरूको संयुक्त संयन्त्र गठन गर्ने प्रस्ताव अघि सारेको बताइएको छ। उक्त प्रस्ताव अनुसार जहाजहरूले कुनै अतिरिक्त शुल्क नतिरी सुरक्षित रूपमा जलमार्ग प्रयोग गर्न सक्ने व्यवस्था रहनेछ, तर इरानले उक्त प्रस्ताव स्वीकार नगरेको जनाइएको छ। अब खेल समाचार। नेपाल काबा पुरुष भलिबल च्याम्पियनसिपमा जितविहीन बनेको छ। पाँचौं तह लेग चरणको आफ्नो अन्तिम खेलमा नेपाल सोमबार उज्बेकिस्तानसँग सोझो सेटमा पराजित भएसँगै नेपाल जितविहीन हुँदै समूह चरणबाट बाहिरिएको हो। नेपाली टोली पाकिस्तानसँग सोझो सेटमा तथा बंगलादेश, श्रीलंका र काजाखस्तानसँग प्रतिस्पर्धात्मक पाँचौं सेटमा पराजित भएको थियो। पाकिस्तानको इस्लामाबादमा भएको समूह चरणको आफ्नो अन्तिम खेलमा उज्बेकिस्तान विरुद्धको पहिलो सेट 24-26ले गुमाएको नेपालले दोस्रो 20-25 र तेस्रो 22-25 र उज्बेकिस्तानलाई सुम्पिएको थियो। अब अब मौसम समाचार। काठमाडौँ उपत्यका सहित देशका मध्य र पूर्वी भेगका धेरै ठाउँमा रातभर झरी परेको छ। काठमाडौँ सहित धेरै ठाउँमा अहिले घाम लागेको छ भने केही ठाउँमा अहिले पनि पानी परेको छ। अहिले घाम लागेका ठाउँमा पनि दिउँसो बेलीको पख पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखा अनुसार लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भेगका धेरै ठाउँमा, बागमती र गण्डकी प्रदेशका तराई भेगका केही ठाउँमा तथा कोशी प्रदेशका तराई भेग र मध्य प्रदेशका थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको पनि सम्भावना रहेको छ। गण्डकी र कर्णाली प्रदेशको पहाडी भेगका एक दुई ठाउँमा तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भेगका थोरै ठाउँमा मुसलधारे पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। हवस् त सत्य दैनिक समाचारले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न, दैनिक समाचार सुन्न, दैनिक समाचारसँग जोडिनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।